खबरदार, राष्ट्र बचाउ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी गजब आयो, यो त दैवी शक्ति नै होला। बहिर्गमन गर्ने नारायण हिटीबाट नागार्जुन जा भन्ने दुष्टहरू त राजाको कसरी पार्टी हुन्छ? राजा निर्विवाद अलौकिक शक्तिपात होला। त्यहाँ 10 लाख नेसनलिस्ट हुन्, रविजी त्यहाँ पार्लियामेन्टमा हुनु पर्यो भने मुद्दा उठाउनु पर्यो। यिनीहरू बम पड्काएर आएको, अब बेलुन पड्केर मर्ने भयो त पार्टीको नेता जहाँ गए ढुङ्गा खाने। पार्टीको नेता त प्रकृतिले समेत सहेको छैन, उहाँहरूले हाइड्रोजन ग्यास आफ्नै टाउकोमा छर्किरहनु भएको छ। त्यो उहाँहरूले हाम्रो माननीय अब रवि लामिछानेज्यूलाई जस्तै 2 खर्ब लुटेर खानेहरूलाई कारवाही हुनु पर्यो। यस कारणले यो मुद्दामा आउनुहोस् प्रचण्डजी, जनताको अदालतमा आउनुहोस्, तपाईँको जनयुद्धलाई जनयुद्धमा साबित गर्नु। र राष्ट्रवादीहरू कसरी मारिए त देश त फिरङ्गीले धुजा धुजा बनाए। म्यानमारमा, बर्मामा, थाइल्यान्डमा जबरजस्ती पुलिस लगाएर तपाईँहरूले हतकडी लगाएर के के भिडाउनु भयो युवराजा पारस शाहलाई? गद्दारहरू, इतिहासले तिमीहरूको समीक्षा गर्छ। उहाँहरूले एजेन्डा थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले गाई चिन्हमा 26 भोट दियौँ। त गाई चिन्हमा 26 भोट दिँदा पार्लियामेन्ट्रीमा वीरेन्द्र महाराजा धीरा सरकारले आफ्नो गहना बेचेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जो पछि सम्पन्न हुन नसकी चिनिया पैसामा बनाएको बानेश्वरमा महाराज धीरा सरकारको सन्ततिलाई नै तपाईँको चाहिँ नेपालीलाई मलमूत्र खुवाउने, गाईको मासु खुवाउने बनाइरहेको छ नि। त यस कारणले यो व्यवस्था, यो आयातित, आमन्त्रित, अङ्गीकृत भनेको छ, त यो व्यवस्थाको सम्पूर्ण खारेजी गर्न आवश्यक। यो सङ्घीय गणतन्त्रमा छौँ। आम नेपाली नागरिक समाजले त यस्तो परिस्थिति बन्यो कि नेताहरू घाइते हुँदा पनि प्रजातान्त्रिक उदारवादी तानाशाहहरूले ल्याएको हो नि त। त प्रजातान्त्रिक उदारवादी तानाशाह त अमेरिकाबाट हार्यो। अदालतले कार्यान्वयन गर्नु भनेको काम छ।
भनेको गिरे
अदालतको मानहानि हुने गरी तपाईँहरूको उदारवादी तानाशाही आयातित, आमन्त्रित, अङ्गीकृत भनेको छ। त्यो गणतन्त्र, यो धर्मनिरपेक्ष, पश्चिमा भारतीय बेलायती बाइबल माओवाद भन्ने यो व्यवस्थामा अदालत तपाईँहरूको हो, सम्मानित अदालतको कुराहरू त कार्यान्वयन गर्नु पर्यो नि। तपाईँको गणतन्त्रमा काठमाडौँको घटनामा झन्डै श्रद्धाञ्जली भनेको थियो, त्यस्तो प्रकारको समानुपातिक ल्याएर के गर्नुहुन्छ? यो मुद्दा छोडेर राष्ट्रको एजेन्डामा तपाईँ आउनुभयो भने यो सुशीला कार्कीको अदालतलाई त जनताले त मानेन नि त।
जस्तो तपाईँले बुझ्नु
28 सालमा त महेन्द्र मारियो नि भयो, त मदन भण्डारी मारिनु भयो, वीरेन्द्र मारिनु भयो। यो मुद्दा यी मार्ने तत्त्वलाई कारवाही गरौँ। त अमेरिकाको उदारवादी तानाशाहहरूले अस्वीकार गरेका कुराहरू यहाँ धमाधम लागू गरे। अहिले भनेको हामीले हाम्रो धर्म, सभ्यता, परम्परा वैदिक सनातन हिमाली हिन्दू अधिराज्य हो भनेका छौँ। हिन्दू र राजा भन्नेहरू भाग तिमीहरू भनेर गोल्डेन वाग्लेहरू आयो भनेको छु नि माननीयज्यूहरू। फेरि त स्वर्णिम वाग्ले माननीयज्यूहरूले राजा र हिन्दू भन्ने भाग भनेपछि त किताकार त भयो नि त। रविज्यूले टिका नचढ्ने मात्रै होइन, गाईको मुद्दामा पनि कसैले आमा मान्छ भने आमा हो, यो छोरा छोरा छोरी छोरी बिहे गर्ने, राणो राणो राडी राडी बिहे गर्ने, तपाईँले त यहाँ दर्ता गर्नुभएको छ, अदालत मार्फत खेल्नु भएको छ नि। तपाईँहरूले चाहिँ अमेरिकाले अस्वीकार गरेको कुरा त्यस्तोले यो समाज बनायो होला युवराजा सरकारले। त्यो यसले ठुलो एउटा चिडियाखाना बन्दैछ कता होइन, त्यहाँ लगेर राखेर टिकट काट्नु पऱ्यो भने त तपाईँहरूलाई टिकटै काट्ने हो, विदेशीलाई हेराउने नै हो, एउटा पर्यटन स्थल बनाउने हो कि यो देश राष्ट्रघात, धर्म, सभ्यता, इतिहास, नीतिगत कसुर जन्ने भ्रष्टाचार, यिनीहरूलाई चिडियाघरमा नीतिगत भ्रष्टाचार जन्ने कसुर राख्ने, राष्ट्रघात गर्ने, देशद्रोह गर्ने, छोरी बेच्ने, आमा बेच्ने, धर्म बेच्ने, राष्ट्र बेच्नेलाई त्यहाँ लगेर दण्ड गरेर टिकट काटेर हेर्ने वातावरण बनाउने।
कसको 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 टिकट काट्ने कुरा गर्दै हुन्छ रामचन्द्र?
र
पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरामा 7 गते भव्य अभिनन्दन छ। राप्रपा नेपाल जस्ता दलहरू हुँदाहुँदै पनि आज एउटा गुरुङको छोरो जगमान गुरुङले पूर्व राजालाई राजाको गद्दीमा स्थापित गराउनको लागि लड्दै हुनुहुन्छ। हिन्दू राष्ट्र मान्छु, राजा मान्छु भनेर एउटा गुरुङको छोरो लागिरहँदा आज हिन्दू भनिएका ब्राह्मण क्षेत्री भनेका लठेतहरू कहाँ छन् भन्ने प्रश्न उब्जिएको छ। यो अहिलेको अभिनन्दन कतिको सामान्य हो, कतिको असामान्य हो?
प्रश्नको लागि धन्यवाद। राष्ट्रको चौथो अङ्गमा निरन्तर यही कुरा कति दोहोऱ्याउनु। पहिला त तपाईँले पूर्व भन्ने शब्द निकाल्नुभयो, यसलाई फिर्ता लिनुहोस्। त पूर्व हुँदै हुँदैन, राजा होइन, राजा पिताजी पूर्व हुँदैन कि।
उहाँ पास्ट भइसक्नु भएन।
जस्तो नेपाली, पूर्व नेपाली अमेरिकाको नागरिकता लिएला, राजा कसरी पूर्व, अर्को राजा बन्नु पर्यो नि यहाँ त। नेपाल होइन, प्राचीन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य हो, यहाँ राजा महाराधिराज ज्ञानेन्द्र सरकारै हुनुहुन्छ हामीले भनेका छौँ।
गणतन्त्रमा त यति धेरै राजाहरू छन्, देख्नु भएको छैन?
यसलाई हजुरले शब्द मिलाउनुहोस्। र जुन चिज भन्नुभएको छ आदरणीय गुरु, हामीले अत्यन्तै सम्मान गर्छौँ, उहाँ दर्शन सभ्यताकै नेतृत्व गर्नुहुन्छ। त्यो भनेको हजुरले कसरी बुझ्नु पर्यो भन्दाखेरि डाक्टर जगमान गुरुङ भनेको संस्कृतिविद हो, यो राष्ट्रको गहना हो, यो समाजको सम्पत्ति हो, यो सार्वजनिक जीवनको बौद्धिक सम्पत्ति हो नि त। त यो बौद्धिक सम्पत्तिले जसरी अहिले यो नेपाल जसरी सनातन किराँत बोन र बौद्धनाथ भनेकै छौँ हामीले, निरन्तर दोहोऱ्याउँ, इतिहास नदोहोऱ्याइकन त वर्तमान भएन। त यो किराँतको भूमिलाई जसरी लिच्छवीहरूले पुनः एकीकरण गरे, त्यसैलाई गुरु गोरखनाथ, महामच्छिन्द्रनाथको चेला गुरु गोरखनाथ, गोरखनाथको शक्तिपादले 17, 18, 19, 20 वर्षको जवान एकजना उहाँ बडा महाराज पृथ्वीनारायण शाहले जसरी यो देश हामीलाई दिनुभयो सग्लो नेपाल पुनः एकीकरण गरेर, त यो नेपालको जग पूर्वीय दर्शन हो भनेको छौँ हामीले। त पूर्वीय दर्शन सभ्यता अहिले हाम्रो छेड भयो र हाम्रा आधारका स्तम्भहरू, नेपाली हुनुका आधारका भारहरू समाप्त भएबाट उहाँ यो बौद्धिक सम्पत्तिले नेतृत्व गर्नुभएको छ।
आजको आमूल प्रश्न हो, नेपालमा राज संस्थाको यति धेरै मुद्दा किन उठिरहेछ र आज नेताको ठाउँमा अभिनन्दन हुनुपर्ने ठाउँमा गणतन्त्रमा गणतन्त्रका पिताहरू थुप्रै छन्, फादरहरू विथ वान मदर, बुझ्नुहुन्छ यो कुरा त।
यस्तो मैले बुझेँ। जस्तो अहिले हामी यो सङ्घीय गणतन्त्रमा छौँ, हामीले भनेका छौँ यो सङ्घीय गणतन्त्रमा यो त पार्टीले चलाएको छ नि त। अहिले त पार्टीको नेता जहाँ गए ढुङ्गा खाने, पार्टीको नेता त प्रकृतिले समेत सहेको छैन, उहाँहरूले हाइड्रोजन ग्यास आफ्नै टाउकोमा छर्किरहनु भएको छ।
यो प्रकृतिले नसहेको यो त दुःखद कुरा हो नि।
जस्तो हो,
अर्थमन्त्रीज्यू, पोखरा महानगरपालिका उपमहानगरपालिकाका मेयर, नेताहरूमाथि आज यो अवस्था।
हामीले पहिला पनि हामीले उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्यौँ, तर आम नेपाली नागरिक समाजले त यस्तो परिस्थिति बन्यो कि नेताहरू घाइते हुँदा पनि दुःख व्यक्त गर्नुपर्ने, अझ खुसी भएर उहाँहरू त के भन्न थाल्नु भइसक्यो भनेदेखि यिनीहरू बम पड्काएर आएको, अब बेलुन पड्केर मर्ने भयो भन्ने भयो। आए त्यस्तो त्यस्तो भन्छ नि, बम पड्काएर आएकाहरू बेलुन पड्काएर मर्ने भयो भन्ने स्थितिमा आयो नि।
ए बम पड्काएर कसो रे?
त त्यो प्रकृतिले किन सहेन भने उहाँहरू हाम्रो वैदिक परम्परा छ, हाम्रो सभ्यता छ, ध्यान छ, भगवान् देवादिदेवको पशुपत क्षेत्र हो भनेको छौँ हामीले। त यो भूभागमा जसरी उहाँहरूले त्यो जे गरिरहनु भएको थियो त्यो चिज चाहिँ हाम्रो वैदिक सनातन धर्म विरुद्ध थियो। उहाँले भ्रमण वर्ष 2025-26 पनि त भन्न सक्नुहुन्थ्यो नि, त भ्रमण वर्ष 81-82 भन्न सक्नु पर्थ्यो नि। त जस्तो त्यो उहाँहरूको समारोहमा जुन चिज भयो, हामीले भनेका छौँ यो उहाँहरूलाई अहिले नेतृत्वलाई जनताको तिरस्कार, दैवी प्रकृतिको पनि तिरस्कार, जुन हाम्रो अभियान हजुरले जोड्नुभयो आदरणीय गुरुजन नेतृत्व डाक्टर जगमान गुरुङ, उहाँ हाम्रो बौद्धिक सम्पत्ति हो। यहाँ छौँ, मुद्दा यो हो। त मुद्दा यो हो भने हामी सबै नेसनलिस्टहरू, राष्ट्रवादीहरू, चाहे ती हजुरले भन्नुभयो राजेन्द्र लिङ्गदेन राजावादी पार्टी, राजाको कुनै पार्टी छैन, दल छैन, छैन, राजाको दल त हुँदैन नि।
पार्टी छैन, कसरी हुँदैन भन्नुहुन्छ राजाको दल?
राजा निर्विवादित हो,
आज राप्रपाले राजाको दल हो हामी भनेर राजा बोकेर हिँडिरहेको छैन सर।
त्यसको एजेन्डा त होइन, त्यसको एजेन्डा नारा हो, नारा हो, एजेन्डा होइन। उहाँहरूले एजेन्डा थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले गाई चिन्हमा 26 भोट दियौँ है। त गाई चिन्हमा 26 भोट दिँदा पार्लियामेन्ट्रीमा वीरेन्द्र महाराजा धीरा सरकारले आफ्नो गहना बेचेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जो पछि सम्पन्न हुन नसके चिनिया पैसामा बनाएको बानेश्वरमा महाराज धीरा सरकारको सन्ततिलाई नै तपाईँको चाहिँ बहिर्गमन गर्ने, नारायणहिटीबाट नागार्जुन जा भन्ने दुष्टहरू त राजाको कसरी पार्टी हुन्छ? राजा निर्विवाद, राजा निर्विवादित हुन्छ, निर्विकल्प हुन्छ, सबै पार्टीको हो, काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, खाओवादीको नि हो।
आज राप्रपाले त राजा हाम्रो भनिरहेछ।
हिजो हामी जस्तो दुर्भाग्यपूर्ण बाटो बिराएकोहरू पनि हो। राजा निर्विवाद निर्विकल्प हो।
तपाईँले कसलाई भन्दै हुनुहुन्छ? माओवादी, काङ्ग्रेस, एमाले लोकतान्त्रिक पार्टी हुँ भनिरहेछन्, तपाईँले उनीहरूको राजा हो भन्नुहुन्छ, तिनका नेताले चाहिँ आज स्वीकार गर्छन् जस्तो लाग्छ यहाँलाई?
अब स्थिति यस्तो बन्यो, उहाँहरूलाई जुन शक्ति केन्द्र मैले भनेको छु, तपाईँलाई फेरि दोहोऱ्याउँछु, सोसियलिस्टहरू, डेमोक्राट्स जुन सोसियलिस्टहरू छ, प्रजातान्त्रिक उदारवादी तानाशाहहरूले ल्याएको हो नि त। त प्रजातान्त्रिक उदारवादी तानाशाह त अमेरिकाबाट हार्यो, जो बाइडेन हार्यो, त फ्रान्सबाट हार्दैछ, तपाईँको जर्मनीबाट भोलि भोलि हार्दैछ। त्यहाँ चाहिँ तपाईँको दक्षिणपन्थहरू अथवा परम्परा, धर्म, सभ्यता, आफ्नो क्रिस्चियनिटी पनि आजको हजार पटक संशोधन भएको बाइबल, त्यो अराजक समाजै नाङ्गो बनाउने होइन। कमसे कम आफ्नो रीतिरिवाज चाहिँ के थियो त्यसलाई जगेर्ना गरी गरी विश्व परिस्थिति नै त्यसरी आयो। विश्व परिस्थिति बहुध्रुवमा गयो, बहु केन्द्रमा भयो, बहुशक्ति केन्द्र भयो। त यस कारणले जुन शक्ति केन्द्रले उहाँहरूलाई जन्माएको हो त्यो शक्ति केन्द्रमा सङ्कट पर्यो। अब त उहाँहरू बाँच्नै सक्नुहुन्न, उहाँहरूको त आत्मसमर्पण हो, निर्विकल्प आत्मसमर्पण हो। उहाँहरूलाई के मात्रै अहिले जस्तो उहाँहरूलाई अदालतमा त मुद्दा विचार दिन्छ नि त। अदालतमा के मुद्दा विचार दिन्छ भने तपाईँले जुन चिज ल्याउनु भएको छ अध्यादेश, भूमि सम्बन्धी भूमि विधेयक, यो चाहिँ हाम्रा गुठी, हाम्रो सभ्यता नाच्नको लागि। यहाँ फेरि मुद्दा त तपाईँको त्यो श्रम, त्यो सुकुम्बासीको नि छ नि, वास्तविक सुकुम्बासीको पहिचान खै त? वास्तविक यो देशमा के के कारणले सुकुम्बासी हुनु पर्यो? म जस्तो हिजो युद्ध भड्काउनेहरू, तपाईँको गुडगाउँमा, नोएडामा पटना सम्मेलन गरेर नेपालीको घाँटी काट्नेहरू, 5000 जिम्मो लिनेहरू हामी छौँ नि यहीँ। त त्यो परिस्थितिमा को को कसरी सुकुम्बासी भए, नेपालीलाई पहिचान गरेर सुकुम्बासी समस्या समाधान खोइ त त्यो गुठीको, मन्दिरको, पशुपतिको कुन कुन जग्गा कब्जा भएको छ, त्यो जग्गामा को मान्छे बसिएको छ, कार्यकर्ताहरू एमालेको त्यो त्यहीँ बस्ने गरी हो कि गिरिबन्धु टी स्टेटमा जो जसले कब्जा गरेको छ उसको हुने गरी हो कि? त्यो मुद्दा त अदालतमा विचाराधीन भयो। 7 दिनभित्र सम्माननीय प्रधानमन्त्रीजीलाई लिखित जवाब मागेको छ। त लिखित जवाब तपाईँले के दिनुहुन्छ? त्यो अदालतले कार्यान्वयन गर्नु भनेको काम छ।
भनेको गिरी
अदालतको मानहानि हुने गरी तपाईँहरूको यो उदारवादी तानाशाही आयातित आमन्त्रित अङ्गीकृत बनाएको छौँ हामीले। त्यो गणतन्त्र, यो धर्मनिरपेक्ष, पश्चिमा भारतीय बेलायती बाइबल माओवाद भनेको छौँ हामीले। त यो व्यवस्थामा अदालत तपाईँहरूको हो, सम्मानित अदालतको कुराहरू त कार्यान्वयन गर्नु पर्यो नि महामहिम श्रीमान। त त्यो मुद्दा अब तपाईँले लिखित जवाब दिनुहुन्छ। त्यसपछि तपाईँ कतै तपाईँहरूको आदरणीय शेरबहादुर दाई र सम्माननीय प्रधानमन्त्रीज्यूको जुन डिप लभ छ, त्यो डिप लभ, यो लभ डिप लभ त अमेरिकाबाटै डिपली गइसक्यो। तपाईँको लिभिङ टुगेदर छ नि, तपाईँको लिभिङ टुगेदर भन्ने त्यो तपाईँको त्यो प्रोक्सी गभर्मेन्टले LGBTQबाट ल्याएको छोरा छोरा छोरी छोरी बिहे गर्ने अप्राकृतिक सम्बन्ध भनेको छौँ हामीले, त्यो त अमेरिकाबाटै खारेज भयो। तपाईँको प्रजातान्त्रिक उदारवादी तानाशाह अमेरिकाबाटै खारेज भयो। छोरा छोरा छोरी छोरी बिहे गर्ने अप्राकृतिक सम्बन्ध अमेरिकाबाटै खारेज भयो। अब तपाईँहरूको एउटा बिपीको समाजवाद बोकेको छ, जसले म भारतीय हुँ भनेको थियो, जसले 2/3 संसद हुँदाखेरि गण्डक संसद पार्लियामेन्ट संसदमा नल्याइकन गरेको थियो, त्यो पार्टीको लिगेसी बोकेको काङ्ग्रेस र जो गङ्गालालको आदरणीय स्वर्गीय गङ्गालाल सहितको भाइ पुष्पलाल जसले दक्षिण भारतको एउटा गुप्तचरी गर्नुहुन्थ्यो, पछि त मनमोहनज्यूले केही करेक्सन गर्नुभयो त्यो पार्टीलाई, तर त्यो पार्टीहरू एक ठाउँमा आयो। आइसिसी हामीले त पहिचान गऱ्यौँ, तपाईँहरू एउटै बाउका सन्तान हो, एउटैले खडा गरे हो, तपाईँहरूको शक्ति केन्द्र एउटै हो। अब तपाईँहरूको पतन भइसक्यो, खालि तपाईँहरूलाई अब त्यो शक्ति केन्द्रलाई मन नपरेपछि सायद अदालतबाट तपाईँहरूको बहिर्गमन हुन सक्छ, हामीले त्यस्तो देखिरहेको पनि छ।
आज गणतन्त्रमाथि तपाईँले जुन किसिमको कुरा गर्नु हो, आज गणतन्त्र आफैमा हाइज्याक भइसक्यो, प्रचण्डको हातमा गणतन्त्र छैन।
छैन, प्रचण्डज्यूको हातमा गणतन्त्र किन छैन भने उहाँले आफूलाई धेरै कोणबाट, धेरै धेरै कोणबाट आफूलाई सच्याउने प्रयत्न पनि गर्नुभयो। त्यो सच्याउने प्रयत्न गर्दाखेरि हामीले कसरी बुझिदिनुपर्छ भने आफै प्रधानमन्त्री हुँदाखेरि आफ्नै हितैषी मठ मन्दिर देवस्थलमा गाई काटेर आन्द्रा झुन्ड्याउनु हुँदैन, बाहुन ब्राह्मण हाम्रो समाज पूर्वीय दर्शनलाई हेप्नु हुँदैन, ब्राह्मणलाई जबरजस्ती चाहिँ गाई खुवाउनु हुँदैन भन्ने टोपबहादुर रायमाझी त अहिले पनि जेलमा हुनुहुन्छ नि। त टोपबहादुर रायमाझी प्रतिशोधका कारणले जेलमा पुगेपछि त्यही शक्ति केन्द्रमा उहाँले पनि कैयौँका छोरालाई दगुराइरहनु भएको छ, कैयौँका छोराहरू जेलमा छन्। त्यसमा चाहिँ तपाईँको प्रचण्डलाई प्रहार गर्ने शक्ति केन्द्र वर्षमान पुन अनन्त र त्यो जनार्दन शर्मा लगायतकोलाई त आफ्नै शक्ति केन्द्रबाट हमला त गराउनु भयो नि। त उहाँलाई के बुझिदिनुपर्छ भने कमसेकम चिनियाहरूसँग पारवहन सन्धि गर्ने विषयवस्तुदेखि लिएर चिनियाहरूसँग सुखा बन्दरगाह जल बन्दरगाहदेखि लिएर चिनियाहरूसँग बिआरआई फ्रेमवर्कसम्म जाँदा चिनिया महासङ्घसँग काठमाडौँ जुन केरुङ काठमाडौँको रेलवे कुराहरू छन्, पारवहन सन्धिमा ठुला ठुला मेगा प्रोजेक्टहरू छन्, बिआरआईमा संसारसँग जोडिने ढोका प्रवेश गर्ने ढोकामा सातौँ ढोका हो नेपालले चिनिया महासङ्घ ताओ र कन्फ्युसियसले भनिरहेछ। त त्यो किसिमको एग्रिमेन्टमा पुर्याउन त प्रचण्डको सहयोग रह्यो भनेको छौँ हामीले। यो कुरा त निरन्तर दोहोऱ्याइरहेछौँ होइन विश्व क्रान्तिमा। तर उहाँको पनि छोरा गुम्नुभयो, अब आमा सीता माता गुम्नुभयो, धेरै अवयवहरू आए, पार्टीमा पनि धेरै कुराहरू घेराबन्दी भयो, धेरै नै प्रहार भइसकेपछि एउटा कोणबाट त सम्माननीय पूर्व राष्ट्रपति राष्ट्रमा योगदान गरेपछि हामीले त मान्छौँ, तपाईँहरूले त पूर्व पश्चिम भन्नुहुन्छ, हामीले त सम्मानै गरिरहेछौँ। त विद्यादेवी भण्डारी हामीले उहाँलाई अझ उच्च सम्मान गर्छौँ, उहाँले नागरिकता विधेयकमा अत्यन्तै अडान लिनुभएको छ। त उहाँको कृत्य, उहाँले सही नगरेको कृत्य नागरिकता विधेयकमा अर्को मान्छे आएर अरूहरूले अर्को पार्लियामेन्टमा आइसकेपछि स्पिकर अर्को सभामुख आइसकेपछि छलफलै नभई कृष्णबहादुर महराले अस्वीकार गरेको दस्तावेजमा अर्को राष्ट्रपतिज्यूले सही गरेर नागरिकता विधेयक दिनुभएको छ। त नागरिकता विधेयक आयातित आमन्त्रित अङ्गीकृत मान्छे भन्नको लागि ल्याएको विषयवस्तुमा त त्यो किसिमको हामी नेपाली जाति र नेपाली भाषी आफैले आफैलाई दण्ड गर्ने विषयवस्तुमा जुन विद्यादेवीको उहाँ महामहिमको अडान रह्यो त उहाँ पार्टीमा पुनः एमालेमा आउने त नन्दकिशोर पुन पासाङ पनि आउने गरी प्रचण्डले आफ्नो सुरक्षाको लागि चाहिँ सुरक्षा एउटा शक्तिको आवाज खोजिरहनु भएको छ। यस कारणले प्रचण्डजीको बारेमा छलफल गर्दा हामीले कैयौँ कोणमा सकारात्मक छौँ, त आफै मारिएका छौँ, त यस कारणले सम्पूर्ण रूपमा हामी उहाँको समर्थन गर्न सक्दैनौँ। उहाँको पार्टीको कमान्डर, सैन्य कमान्डर त सैन्य योजनाकार कमरेड नै भनौँ, हिजोको बादल रामबहादुर थापा बादलले नै हामी हिंसामा फँसेका रहेछौँ। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र रिम जायनिस्ट यो अमेरिकन यहुदीहरूले हामीलाई रिम मार्फत चाहिँ नि तपाईँको गुडगाउँ नोएडामा सिआइए र रले हिंसा गराएछ देश विरुद्ध, हाम्रो यो त हिंसा रहेछ, जनयुद्ध होइन रहेछ भनिसक्नुभयो। त्यो जनयुद्ध होइन भनेर उहाँले जिम्मा नलिसकेपछि प्रचण्डज्यूले पनि यो जनयुद्ध नै हो, कसरी चाहिँ यो हामीले जनयुद्धलाई त साबित त गर्नु पर्यो नि। त 17,000 त मारिएका छन् नि। मेरो दाईको रगत पसिना आँसु, मेरो विधवा भाउजू, मेरो आमाको अब रगत पसिना अहिले पनि बगिरहेछ 80को दशकमा, तपाईँले जवाब त दिनु पर्यो नि। त तपाईँले जनयुद्ध हो भनेर प्रमाणित गर्न त राष्ट्रको पक्षमा काम गर्नु पर्यो नि, त देशको पक्षमा काम गर्नु पर्यो नि, राष्ट्रहितमा काम गर्नु पर्यो नि। त्यो राष्ट्रहितमा काम गर्दा नेसन फर्स्ट, राष्ट्र फर्स्ट। तपाईँले जनजाति, जाति, जातीयता, यो पूर्ण समानुपातिक, यस्तै समानुपातिकमा त तपाईँले ल्याएको माननीय, तपाईँको गणतन्त्रले ल्याएको माननीयले पोखरामा घटना घट्छ, काठमाडौँको मेयरलाई श्रद्धाञ्जली दिन्छ भाइ। अब मैले गल्ती भयो, माफ पाऊँ त सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको गणतन्त्रमा काठमाडौँको घटनामा झन्डै श्रद्धाञ्जली भनेको थियो, यो काठमाडौँको मेयर साहबलाई चाहिँ नि स्वास्थ्य लाभको कामना गरिरहेको हुन्छ। त्यस्तो प्रकारको समानुपातिक ल्याएर के गर्नुहुन्छ? यो मुद्दा छोडेर राष्ट्रको एजेन्डामा तपाईँ आउनुभयो भने राष्ट्रवादी नेसनलिस्टहरूको हाम्रो एक ठाउँ भेट त हुन्छ। त्यो भावनाले हामी तपाईँबाट मारिएर प्रातण्डिक भए पनि राष्ट्रको पक्षमा बहस गर्नुभयो भने हाम्रो दाइ पनि तपाईँकै युद्धले मारिनुभयो। त 18,000 होइन 50,000 मारिएका छन्, त्यो जनयुद्ध नै हो भनेर प्रमाणित गर्न सकिएला नि त, राष्ट्रको पक्षमा काम गर्न सकियो भनेर। त यी जनयुद्धलाई हिंसामा जस्तो अदालतले पनि हिंसा भनेको छ होइन, त्यो अदालत पनि त हामीले पिसकोरबाट चल्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट, अदृश्य शक्ति केन्द्रबाट चल्छ भनेको छ हामीले। यो अदालतले पनि त गैर जिम्मेवार फैसला गर्यो। हिजो सुशीला कार्कीको अदालतले पनि त गढीमाई, मेरो गढीमाई, मेरो पूर्वीय दर्शन सभ्यता, मेरो तान्त्रिक विद्या परम्परा, मेरो तन्त्र विद्या परम्परा, मेरो बौद्ध तान्त्र महावज्रयान परम्परा, मेरो शैव परम्परा, मेरो मुक्ति क्षेत्र, मेरो आमा दक्षिण काली भद्रकाली माता, यो मेरो मुक्ति क्षेत्र, मेरो कैलाश सरोवर मानस सरोवरको क्षेत्रमा यस्तो दुर्भाग्यपूर्ण अदालतबाट फैसला गरायो नि त यो अदालतले। यो पिसकोर हो, अन्तर्राष्ट्रिय यो एनजिओ नन गभर्मेन्ट अपरेसन हो भनेको छौँ हामीले।
जस्तो
यो सुशीला कार्कीको अदालतलाई त जनताले त मानेन नि त, गढीमाईको मेलामा बलि त रोकिएन नि त। यस कारणले कैयौँ अदालतका फैसलाहरू पनि जनताले, जनताको अदालतले अस्वीकार गरिदिन्छ। यस कारणले यो मुद्दामा आउनुहोस् प्रचण्डजी, जनताको अदालतमा आउनुहोस्, तपाईँको जनयुद्धलाई जनयुद्धमा साबित गरौँ, राष्ट्रवादीहरू मिल, देशभक्तहरू मिल।
कसरी गर्ने त्यो साबित
त त्यो मुद्दामा आउन हामीले हिजोदेखि भनेका छौँ, हामीले इतिहासमा त जानु पर्यो नि। त बलभद्र कुँवरको पिताजी शहादत प्राप्त भएपछि यो बलभद्र कुँवर कमान्डर भएर यो देश बचाएको इतिहास तपाईँले अध्ययन गर्नु पर्यो। भीमसेन थापाको देहावसान र उहाँको लास नजलाइकन काग गिद्धहरूलाई खुवाएको इतिहास हेर्नु पर्यो नि, स्याल गिद्धलाई खुवाएको। र राष्ट्रवादीहरू कसरी मारिए, कसरी 2000 तपाईँको 1903को विक्रम सम्वतको त हामीले भनेका छौँ कोत पर्व र 1910को मुलुकी ऐन, त्यो सँगसँगै 2000 यो 7 सालपछिको परिवर्तनमा भाषा, धर्म, सभ्यता, विश्वविद्यालय, हमारा अल इन्डिया खरसाङ रेडियो है, रेडियो अल इन्डिया, त यो तन्त्रलाई 17 साल, 18 साल, 19 सालको व्यवस्थाले महेन्द्र महाराजको सरकारले त्यो चाहिँ एक ढङ्गले राष्ट्रवादमा ढालेपछि 28 सालमा त महेन्द्र मारियो नि भयो, त मदन भण्डारी मारिनु भयो, वीरेन्द्र मारिनु भयो।
तपाईँले बुझ्नु,
यो मुद्दा यी मार्ने तत्त्वलाई कारवाही गरौँ। हिजो तपाईँहरू पनि प्रयोग हुनुभयो, कारवाही चाहिँ यो परिस्थितिले गर्छ, नेपाली जनताले गर्छ, राष्ट्रवादीहरूले गर्छ, अन्तर्राष्ट्रिय शक्तिको
कसले गर्छ कारबाही? जस्तो तपाईँले भन्नुभयो गणतन्त्रलाई गणतन्त्र साबित गर्नको लागि या गणतन्त्रलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ आउनुहोस् मिलौँ राष्ट्रवादी व्यक्तिहरू एक ठाउँमा हौँ भन्नुभयो।
देश
यसको अर्थ के हो भनेको प्रचण्ड अब तपाईँले भनेअनुसार चाहिँ युटर्न मारेर चाहिँ अब राजसंस्थामा आउनुपर्छ।
किन अनिवार्य शर्त भयो भने देश त बस्नु पर्यो नि। त देश त फिरङ्गीले धुजा धुजा बनायो नि त। त अमेरिकाको उदारवादी तानाशाहहरूले अस्वीकार गरेका कुराहरू यहाँ धमाधम लागू गराइरहेछ, यहाँ चाहिँ उनीहरू ट्रायल गरिरहेछ।
अबको ठ्याक्क आवश्यकता र माग के हो त्यसो भए नेपाल समाज, नेपाल राष्ट्रको लागि?
र अहिले भनेको हामीले हाम्रो धर्म, सभ्यता, परम्परा वैदिक सनातन हिमाली हिन्दू अधिराज्य हो भनेका छौँ। यो हिमाली हिन्दू अधिराज्यमा सनातन किराँत, बोन र बौद्धनाथले त्यत्तिकै योगदान गरेको र किराँती सभ्यतामा किराँतले बनाएको देशलाई लिसिबियनहरूले पुनः एकीकरण गरेको र बटुवारा भएर 2200 2400 भुरौटी आज हेर्नुहुन्छ नि, आज हाम्रो देश भनेको बडा महाराजा धीराज पृथ्वीनारायण शाहले जहाँ एकीकरण गर्न सुरु गरेको दिन थियो 2200 2400 भुरै रजौटे त्यही परिस्थितिमा हो। 10,000 राजा छन् नि, तपाईँको वडा अध्यक्ष छ, वार्डमा वडा अध्यक्ष छ, त्यो वार्ड अध्यक्षले त देश धर्मको पक्षमा त बोलिरहेको छैन नि। यहाँ त के गरिरहेछ भन्नुहुन्छ भनेदेखि आन्तरिक एउटा चाहिँ नि पर्यटक अथवा कुनै योगदान गर्न, कुनै श्रम शिविरमा श्रम योगदान गर्न भनेर आएर दैनिक धर्म परिवर्तन गराइरहेछन्, नेपालीलाई मलमूत्र खुवाउने, गाईको मासु खुवाउने बनाइरहेछ नि। त यस कारणले यो व्यवस्था यो आयातित आमन्त्रित अङ्गीकृत भनेको छौँ हामीले। त यो व्यवस्थाको सम्पूर्ण खारेजी गर्न आवश्यक भयो,
यसको खारेजीको लागि स्वयं प्रचण्ड नै अगाडि बढ्छन् भन्ने आधार के छन्?
अन्यथा त उहाँको पनि जाने ठाउँ छैन। उहाँको किन जाने ठाउँ छैन भने जुन शक्ति केन्द्रको शक्तिपातबाट उहाँहरू आउनुभयो, गुडगाउँ नोएडाबाट आउनुभयो, त्यसको लागि त मोदीजी यति लज्जास्पद भएर आउनुभयो, जाँदा जाँदै अमेरिकामा 25% ट्याक्सले स्वागत गर्यो, फर्केर आउँदाखेरि त्यो चाहिँ तपाईँको आप्रवासी भन्छ, तपाईँको अमेरिकाका गैर नागरिक, त्यो जबरजस्ती गएकाहरू, उहाँहरूलाई हतकडी लाएर पठाउनु भयो। कमसेकम हतकडी खोलेर त ल्याउने कूटनीतिक एउटा चाहिँ चतुर्याई हुनुपर्थ्यो नि। त उहाँको परिस्थिति त्यो छ। त भारतभित्रै नेपाली विद्यार्थीहरूलाई कुटपिट गरेर निकाला हुन थालेको छ। त्यो विश्वविद्यालयका मान्छेहरूले तेरो देशको बजेटभन्दा ठुलो हाम्रो विश्वविद्यालयको बजेट छ भन्न थालेको छ। त तपाईँको र हाम्रो सामाजिक यो जनतादेखि जनतासम्म, जनता जनताको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण छ। हामी रोटी बेटीको सम्बन्धको कुरा पनि गर्छौँ राम सीताको पालादेखि। त यो जनता जनताको सम्बन्ध, सरकार सरकारको सम्बन्ध त तपाईँहरूको हेपा सम्बन्ध हो। तपाईँहरू त्यसबाट त अहिले मालदिप्सको मालेबाट खेदिदिनु भयो, श्रीलङ्काबाट खेदिदिनु भयो, बङ्गलादेशबाट। अब नेपालमा जुन रणनीति थियो तपाईँहरूको, अब शक्ति केन्द्रले तपाईँ हाम्रो जनता जनताको सम्बन्ध पनि समाप्त पार्न खोज्या हो कि तपाईँहरूको एम्बिसन त हामी हेर्न आयौँ। हामीले अझै पनि तपाईँको यो काला अङ्ग्रेजले के गरे हो, तपाईँहरू 1000 वर्ष चाहिँ मान्छे बन्न सक्नुहुन्न। यसकारण अमेरिकामा तपाईँहरूको त्यो धनुषसङ्कार देखियो, तपाईँहरूको गुलामी देखियो भनेका छौँ हामीले, हाम्रो पनि बेइज्जत भयो भनेका छौँ। त यस कारणले हाम्रो भुरान्तीमा चाहिँ हामीले कसरी गर्छौँ भने, तपाईँले जगमान दाईकै कुरोमा हुनुहुन्थ्यो, हामी अब भोलि जनतालाई आह्वान गर्छौँ, किताकार गर्न त बाँकी छ, सेरोमोनियल किङ र बेबी किङ त महाराज सरकारले अस्वीकार गरेको कुरा हो। त्यसमा तपाईँ स्पष्ट हुनुहोस्, किताकार तपाईँले बोलेको कुराहरू कति करेक्सन गर्नुहोस् है, तपाईँलाई फसाइदियो होला। तपाईँले यो दल चाहिँ सर्वै सर्वा भन्नुभएको रहेछ है तपाईँको कुनै एजेन्डामा, यो सर्वै सर्वा चाहिँ दलीय तन्त्र अनिवार्य भन्नु, यो दलको विघटन हो। यो दल, यो देश दुःख दिने, यो देशलाई विघटन गराउने, यो कुनै महासङ्घमा जोड्छु भन्ने, यो चाहिँ आमा आमा बाउ आमा र छोरा बाइबल हिटलर लेख्ने, योहरूको लिगेसीको नेपाल होइन। यो वैदिक सनातन प्राचीन हिमाली हिन्दू अधिराज्य भनेका छौँ। तपाईँले त्यसमा महाराज सरकारको तेस्रो पटक गद्दी आरोहण भएपछि हुने राजा पारस सरकारै हो। त पारस सरकार नै हो। उहाँले एकपटक त भन्नुभएको छ कहीँ तपाईँहरूलाई राष्ट्रको चौथो अङ्गलाई त्यो हार्ड पावर प्रयोग भएको हुनसक्छ कहीँबाट, ज्यान त बच्नु पऱ्यो नि, आफ्नो ज्यान त बच्नु पऱ्यो नि। कस्तो बदनाम गरे यो म्यानमारमा, बर्मामा, थाइल्यान्डमा जबरजस्ती पुलिस लगाएर तपाईँहरूले हतकडी लगाएर के के भिडाउनु भयो युवराजा पारस शाहलाई। गद्दारहरू, इतिहासले तिमीहरूको समीक्षा गर्छ होला, हामीमा केही कमजोरी, यो तपाईँहरूले बनाएको यो समाज, यो डेमोक्रेटिक प्रजातान्त्रिक उदारवाद, तपाईँहरूकै यो चाहिँ एलजिबिटी क्यू, यो छोरा छोरा छोरी छोरी बिहे गर्ने, राणो राणो राडी राडी बिहे गर्ने, तपाईँले त यहाँ दर्ता गर्नुभएको छ, अदालत मार्फत खेल्नु भएको छ नि। तपाईँहरूले चाहिँ अमेरिकाले अस्वीकार गरेको कुरा, त्यस्तोले यो समाज बनायो होला युवराजा सरकारले होला, हामीले चुरोट खाने मानि थियो होला, तर तपाईँहरूले त्यहाँ चाहिँ विभिन्न किसिमको लागु औषध भिडाएर हामीलाई फोटो खिचाउनु भयो नि इतिहासमा। यस कारणले हामी भनिरहेछौँ युवराजा सरकारलाई हिजो हार्ड पावर प्रयोग गरेर मार्छु भन्नेको कारणले गर्दा म राजा हुन जन्मेको होइन भन्नुभयो होला। खबरदार, तपाईँहरूलाई भन्छु, हाम्रो पूर्वीय दर्शन सभ्यता राज परिषदको स्थायी नियमावली अनुसार राज परिषदको हिजो केशरजङ रायमाझीज्यूलाई 20 भोट हाल्नेहरू खबरदार बाँच्दैन यस्तोहरू। 80 भोटले महाराज सरकार ज्ञानेन्द्र राजा भएको खबरदार। त्यो हिजो केशरजङ रायमाझीलाई राष्ट्रपतिको प्रस्ताव ल्याउनेहरू खबरदार, अब कहीँ बाँच्नेवाला छैनस्। यस कारणले हामी भनिरहेका छौँ तपाईँलाई के भनेको अबको राजा महाराज सरकार तेस्रो पटक महाराज सरकार गद्दीमा आरोहण हुनुहुन्छ।
भनेको अबको राजा भनेको पारस शाह।
उहाँको प्रक्रियापछि युवराजा पारस शाह राजा हुनुहुन्छ। उहाँले वचन तपाईँको राष्ट्र चौथो अङ्गमा काहीँ दबावले होला, प्रभावले होला भनेका छौँ। उहाँले जति राष्ट्र बुझेकै छैन, उहाँले जति देश अगाडि छैन।
के वचनको कुरा गर्दै हुनुहुन्छ बुझाइ?
उहाँ राजा हुनुहुन्छ, त्यसपछि प्रक्रियामा हृदयेन्द्र राजा हुनुहुन्छ। यो मुद्दा चाहिँ क्लियर गर्नुहोस्। तपाईँले असारतिर कता हृदयेन्द्रको कुण्डली हेरेर भन्नुभयो होला, अरू कुरा हो, त्यस्तो कुराहरू पनि आएको छ है तपाईँको। त्यो कारणले दुईवटा मुद्दा चाहिँ यो यी पार्टी खारेजी हो, नयाँ राष्ट्रिय पार्टी बन्ने हो, पार्टीको विकल्प पार्टी हो। फेरि हामी प्रजातान्त्रिकै हो,
अब भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो।
राष्ट्रिय स्वतन्त्र राष्ट्र बचाउ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पनि गजबको कुरा ल्याउनु भयो। उनले पनि घन्टी त हटाएछन्, त्यो घन्टी हटाउनु भनेको छ हामीले। त्यो उहाँले त झन्डा चन्द्र सूर्य नै राख्नु भएको छ, त्यो चन्द्र सूर्य नै राखेको त्यो झन्डा त्यो अमेरिकाको अमेरिकन फ्रिडम पार्टी हो नि त, उदारवादी त नेसनलिस्टै हो तिनीहरू। त्यो ठ्याक्कै त्यही ठ्याक्कै घन्टी सन्टी समेत त्यो चर्चको कि कहाँको पत्ता लगाउनु बाँकी छ भनेको छ हामीले, रवि दाई छलफलमा छौँ हामी। त उहाँले पूर्वीय दर्शन सब
तर चर्चको घन्टी रविको हुन्थ्यो भने त सधैँ जसो रवि लामिछाने टिका लाएर हिँड्नुहुन्छ।
उहाँले दुःख पाउनु भएको कारण, यस कारण त हिन्दू र राजा भन्नेहरू भाग तिमीहरू भनेर गोल्डेन वाग्लीहरू आयो भनेको छु नि माननीयज्यूहरू, फेरि बदनाम होला कसैले बोलेको शब्द मैले लिएको हुँ, माफी चाहन्छु। त स्वर्णिम वाग्ले माननीयज्यूहरूले राजा र हिन्दू भन्ने भाग भनेपछि त किताकार त भयो नि त। रविज्यूले टिका नचढ्ने मात्रै होइन, गाईको मुद्दामा पनि कसैले आमा मान्छ भने आमा हो, गाई काट्न पाइँदैन भन्नुभएको छ, त्यहाँदेखि नोटिस भएको हामीले पहिला पनि भन्यौँ तपाईँलाई।
रवि लामिछाने
त्यस कारणले रविजी पूर्व उपप्रधान तथा गृहमन्त्रीज्यूले कमसेकम राष्ट्र, नेसन, देश पहिलो भनेर चन्द्र सूर्य जसरी राख्नु भएको छ नि, त्यो तपाईँले उठाएको राष्ट्र बचाऊ, राष्ट्र मुक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो त रमाइलो लाग्यो। त्यो कारणले ठिक छ नि त होइन, मुद्दा एजेन्डामा उहाँहरू आउनुभयो भने, एजेन्डामा आउनुभयो भने कुरो मिल्छ, कुरा मिल्छ।
आज रासोपाले त भन्ने रहेको छ राष्ट्रलाई स्वतन्त्र बनाउनको लागि हामीले पार्टी खोलेका हौँ, त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी हो, एक दिन यो दलतन्त्रबाट चाहिँ मुलुकलाई स्वतन्त्र बनाउँछौँ भनेर त रासोपाले भनेकै छ, एजेन्डामै छ।
गजब आयो, यो त दैवी शक्ति नै होला, अलौकिक शक्तिपात होला। त्यहाँ 10 लाख नेसनलिस्टहरू छ भनेको छ हामीले, 10 लाख राष्ट्रवादी देशभक्त जसले पूर्वीय दर्शन सभ्यता परम्परामै हुनुपर्छ। हामी नाङ्गेजार हुनु हुँदैन, हामी आफ्नो आमा र बुवालाई छोराछोरी सँगै गएर हेर्न सक्ने हलमा फिल्म पाऊँ भनेको छ हामीले, होइन है?
तर एउटा प्रश्न सोधौँ, एउटा प्रश्न, जस्तो रासोपामा घन्टी बजाउनु पर्यो, यानि कि रासोपाले कुनै एउटा उत्सव मनाउनु पर्यो भने देशैभरिबाट रासोपा कार्यकर्ताले घन्टी बजाउनु भन्छ।
हजुर,
जो जो घन्टी बजाउन सक्दैन या पूर्वीय सभ्यता दर्शनलाई मान्न सक्दैन, नेपालमा घन्टी बजाउनुको अर्थ भनेको त भगवान्कै पूजा हो भनेको तपाईँले भने अनुरूप चाहिँ जसले घन्टी बजाउन सक्दैन त्यो त रासोपा हुनै सक्दैन, तल्लो लेयरमा त जनतामा त हुन्छ जस्तो लाग्छ यहाँलाई?
हो, ठ्याक्कै त्यो घन्टी चाहिँ कति बेला बजाउने र कसरी कहाँ कहाँ बजाउने चाहिँ हेरिदिइबक्सेला। हजुरले घन्टी ठ्याक्कै शुभ
साँझको 7 बजे बजाउँछ नि त रासोपाले घन्टी।
बिहान बिहान शुभ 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 मुहुर्तमा, ब्रह्म मुहुर्तमा, सन्ध्याकालीनको जागृतमा अथवा कुनै विशिष्ट अलौकिक यज्ञादि होमादि महा एउटा चाहिँ महा हामीले लगाउँछौँ नि कोटी होमहरू यज्ञ, ठिक ठिक ठाउँमा बजाइदिनु होला, जनताको पक्षमा बोलाइदिनु होला, संसदमा बजाइदिनु होला, होइन?
तर त्यो घन्टी तपाईँले भने अनुरूप चाहिँ घन्टी ब्रह्म मुहुर्तमा बज्नुपर्ने कि कर्म मुहुर्तमा बज्नु?
हो, ठिक ठिक ठाउँमा, ओहो, शुभ मुहुर्तमा, ब्रह्म मुहुर्तमा ठिक यज्ञमा बज्नु पर्यो। अब हामीले घन्टी बजाउँदै शौचालय गयौँ भने त पूर्वीय दर्शन बोक्ने त गोली हान्छ नि भोलि। ठ्याक्कै एजेन्डामा आउनु हो, विशिष्ट ठाउँमा जहाँ घन्टीको प्रयोग हुन्छ त्यहाँ मात्रै बजाउनु पर्यो। त्यो भनेको जनताको मुद्दा हो। तपाईँले जनताको मुद्दा उठाउँदा हाम्रा माननीयको किन निलम्बन गरेको, त्यो मुद्दा किन नउठाएको? त्यो उहाँले त संसद पद फिर्ता गर्नु पर्यो नि पार्लियामेन्टले। रविजी त्यहाँ पार्लियामेन्टमा हुनु पर्यो भने मुद्दा उठाउनु पर्यो। त उहाँको अब तारिक आज पनि कहिले तारिक छ अरे होइन, तारिक त तारिक, तारिक त तारिक कति दुःख दिएको छ नि। त्यो उहाँहरूले हाम्रो माननीय अब रवि लामिछानेज्यूलाई जस्तै 2 खर्ब लुटेर खानेहरूलाई कारवाही हुनु पर्यो भन्नु पर्यो नि त। त्यो मुद्दा त्यहाँनिर घन्टी बजाएको छैन भन्यो हामीले। त्यो त्यहाँनिर सबै बैङ्क तथा वित्तीय संस्था सहकारीका नाममा क्रिप्टो करेन्सी हामीले मिटर ब्याजीको नाममा उठाउनेहरूलाई ठोक भनेको छु।
यदि त्यो विषयमा संसदमा यदि रासोपाले त्यो विषयमा घन्टी बजायो, यानि कि रवि लामिछाने अब संसदमा आउनु पर्यो, निलम्बनी खारेज हुनु पर्यो भनेर घन्टी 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 बजायो भने रासोपाले जित्छ कि जित्दैन?
उहाँको त संसद पद फिर्ता गर्नु पर्यो। उहाँहरू कमसेकम राष्ट्रवादी धारमा आयो भने अहिले मुद्दा त चलिरहेछ। जुन शक्ति केन्द्रले हामी सँगै छौँ, बहसमै छौँ, छलफलमै छौँ, जुन शक्ति केन्द्रले कमसेकम पूर्वीय दर्शन सभ्यता राष्ट्र फर्स्ट, नेपालको चन्द्र सूर्य त अविच्छिन्न रहनु पर्यो। जस्तो अहिले तपाईँले हेर्ने, जस्तो युएसएको मात्रै कुरा छैन कि युरोपीय महासङ्घलाई दिएको पैसा नि डोनाल्ड ट्रम्पले खारेज गरिसक्नुभयो। त त्यो भइसकेपछि तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र त बच्नेवाला छैन। त 100 अर्ब भनेको 1 खर्ब, 1 खर्ब बजेट त डाइरेक्ट तपाईँको सङ्घीयतामा आउने। अनि यो चाहिँ तपाईँको लैङ्गिक समानता, लैङ्गिक हिंसा के के भन्थ्यो नि तपाईँको, यो के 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 होइन, घरमा स्वास्नी लोग्नेको झगडा पार्ने, युट्युबर कुदेर राष्ट्रको अङ्ग भनौँ पुऱ्याइदिने र अनि तपाईँको बाहिर समाजमा ल्याएर जुन चिज गराउन खोजिरहनु भएको थियो समाज भड्काउन, त्यो लैङ्गिक नाङ्गो हुँदैमा, तपाईँको प्यान्ट लाउँदैमा, पेन्टी लाएर दौड्दैमा लैङ्गिक समानता हुन्छ र महिला र पुरुष बराबर हुन्छ र? त्यो त होइन नि त। देवादिदेव यो पशुपति क्षेत्र यो
भनेको रवि लामिछानेमै थियौँ हामी, तपाईँ अलिकति अगाडि पुग्नुभयो।
होइन, त्यही त।
रवि लामिछाने संसदमा पुनः अब गयो भने तत्काल यिनीहरूको घन्टी बज्छ कि बज्दैन?
अनि उहाँको पार्टीले ठ्याक्कै घन्टी चाहिँ एजेन्डामै बजाउनु पऱ्यो भने हो कि हामीले त्यो ठ्याक्कै उहाँ जस्तै प्रकृतिमा जोडिएका मान्छेलाई कारवाही हुनु पर्यो भन्नु पर्यो, त्यो बैङ्क तथा वित्तीय संस्थाको होइन, त्यसै गरी कारवाही हुनु पर्यो भन्नु पर्यो।
यी
र
आज सङ्घीयता गणतन्त्रमाथि यस्तो समावस्था बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सुमना श्रेष्ठलाई अघिल्लो सोमबार बोल्ने समय मागेकी थिइन् उनले। अस्ति सोमबार माग्दाखेरि चाहिँ जुन भारतमा एउटा दुःखद घटना घट्यो एउटा चेलीलाई, नेपाली चेलीलाई, त्यो विषयमा बोल्नको लागि समय माग्दा सभामुखले दिनु भएन र भोलिपल्ट यानि कि आज सभामुखले बोलाउँदाखेरि माननीय सुमना श्रेष्ठले 3 पटकसम्म बोलाउनु भयो सभामुखज्यूले, सुन्दा पनि सुन्नु भएन, वास्तै गर्नु भएन।
जानुभयो, जानुभयो।
यसको कारण के हो? आज सभामुखलाई सांसदहरूले टेर्न छोडेका हुन्।
त्यही त यो संसदीय व्यवस्था, यो गणतन्त्र हामीले फेरि दोहोऱ्याइसकेका छौँ। यो प्रादुर्भाव भएको हो, जबरजस्ती भिडाएको हो।
त जबरजस्ती प्रादुर्भाव भएपछि त कहीँ न कहीँ शक्ति केन्द्रले लेखिदिएको छ। त्यो त एउटा त्यो मुकुल ढकालले लेख्नु भएको छ नि, तपाईँले स्मरण गर्नु होला, उहाँ त पार्टीको महामन्त्री हो नि त। त्यो पार्टी बनाउनलाई त मुकुल ढकालको ठुलो योगदान छ। आज दुर्व्यसनी हो भन्न त पाइँदैन नि। त महामन्त्रीले लेख्नु भएको छ स्ट्याटस, सामाजिक जीवनमै हुनुहुन्छ उहाँ पनि। त उहाँले लेखे लेखे जस्तै हो, ठ्याक्कै ठ्याक्कै कलाकारितै हो, तालमेल चाहिँ नमिल्या हो। र त्यो हार्ड पावर पनि थियो होला, त्यो विषयमा मुद्दा त्यहाँ छानबिन हुँदै थियो होला, उठाउनु पाउने नपाउने के कुराहरू उहाँहरूको पहिले नै सूचित गरे हुन्छ नि त, संसदमा सूचित गरे हुन्छ। हेर्नुहोस् है, त्यो कस्ता पत्रकार जाने, को पत्रकार जाने, हनुमान भन्ने कि नभन्ने कि, सम्भवतः त संसदमा प्रश्न के सोध्ने भन्ने पनि जानकारी हुन्छ। तपाईँ जानुहोस् न, भोलि थाहा भइहाल्छ नि रिपोर्टिङको क्रममा। त त्यो सबै चिज डिजाइनमा पूर्व निर्धारित हुन्छ। त उहाँलाई त्यो टाइम नदिने पनि नियोजित थियो। त आज उहाँले बहिष्कार गर्नु पनि नियोजित भयो। अब यो भनेपछि व्यवस्था खारेज भयो नि त, हामीलाई सहज भयो नि। हामी त यो व्यवस्थाको विरुद्धमा छौँ। यो व्यवस्था सम्पूर्ण रूपमा खारेज भएर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र खारेज हुनुपर्छ। जसले बिना मतको सङ्ग्रह राजाले पुनर्स्थापना गरेका, संसदले राजालाई निलम्बन गरेका छौँ, जसरी पत्रकार सम्मेलन गरेर बहिर्गमन गरेका छौँ, त्यसै गरी महाराज सरकारलाई पत्रकार सम्मेलन गरेर नागरिक अभिनन्दन गरेर ल्याउँ। भोलि पनि चिप्लेढुङ्गामा नागरिक अभिनन्दन हुँदैछ, खेमराज सेनाई दाईहरूदेखि लिएर बालकृष्ण वकिल साहबहरूले, नेउपानेहरूले गर्दै हुनुहुन्छ।
भने तपाईँले यसको सार त के आयो भने राजसभाको एउटा धार चाहिँ राजसँग मिल्न तयार भयो भन्ने सार दिनुभयो।
16-17 गते हामीहरू गर्दैछौँ। एउटा धार होइन, त्यही राजा नचाहने र धर्म राजा चाहने र धर्म चाहने भाग भन्ने लगायतका टिम केही एक दुईजना अदृश्य शक्ति केन्द्रको मान्छे बाहेक सबै राष्ट्रसभाको मान्छे राष्ट्र त रहनु पर्ने भन्नेमा एकमत हुनुहुन्छ। राष्ट्र कमसेकम देश राजाले नै हिजो पुनः एकीकरण गराइदिया रहेछ। यो देश त बटुवारा भयो। हिजो फिरङ्गीहरूले जुन अवस्थामा हामीलाई एट्याक गर्न आएथे, आज त्यसै गरी हाम्रो देश लुट्न आइरहेछन्। हामी दिन दहाडै छिमेकीबाट कुटिरहेछौँ, होस्टेलबाट निकालिरहेछौँ, अरे पिचिएर त्यो र देशको अर्थतन्त्र कति, मेरो त्यो कलेजको अर्थतन्त्र बढी छ भन्ने अवस्थामा आइरहेछन्। र दुष्टहरूले युरोपेली युनियनबाट युएसएबाट पैसा खाने दुष्टहरू यहाँ धमाधम धर्म सभ्यता इतिहास नष्ट गर्न लागेकाहरूको नामहरू आइरहेछ। तपाईँको यहाँ हामीले फेरि दोहोऱ्यायौँ, हिजो चाहिँ नि करोडौँ करोड ल्याएर चाहिँ हाम्रा परम्परा, हाम्रा ब्राह्मणीय शास्त्र रीतिकर्महरू गर्न जाने कसरी चाहिँ यिनीहरूले अपमान गरेका रहेछ भन्ने कुरा आइरहेछ। यहाँ पत्रकार, लेखक, बौद्धिकहरू दिपेन्द्रले नै हत्या गरे हो भनेर लेख्ने आज मैले तपाईँलाई स्मरण गराउनु पर्यो। यहाँ तपाईँलाई म नाम सुनाउँछु। म एकजना कनकमणि दीक्षित, एकजना छ एउटा कुन्द दीक्षित, एउटा छ खगेन्द्र सङ्ग्रौला, एउटा छ नारायण वाग्ले, एउटा छ युग पाठक, एउटा छ आहुति भन्ने गद्दार। यो आफै यो आहुति भन्ने गद्दार आफै दुईटी स्वास्नी राख्छ अनि युवालाई बिहे नगर भन्छ यसले। यो गद्दार के भन्छ भने यो समाजमा बिहे गर्नु पर्दैन, लिभिङ टुगेदर गर, त्यो होटेलमा सुत्दै हिँड्ने हुन्छ भन्छ यो गद्दार। एलबिजिटिक्यूको पैसा खाएर अहिले त पैसा रोकियो यसलाई गद्दार, अब के खान्छ त? यस्तो गद्दारहरू मेरो पूर्वीय दर्शन सभ्यता भान्न आएको गद्दार आफै घरमा बहुविवाह गरेर बेविचारी, अनि कोही पनि बिहे गर्नु पर्दैन, होटेलमा चाहिँ तपाईँको अरूको भ्रूण ल्याएर चाहिँ बच्चा पाए हुन्छ भन्छ गद्दार। यो आहुति भन्ने एउटा गद्दार छ, एउटा कृष्ण पहाडी यो धारावासी भन्ने गद्दार रहेछ, एउटा सीमा भन्ने एउटा चाहिँ आवास भन्ने रहेछ एउटा। यस्ता अपराधीहरू विदेशीको पैसा खाएर, हजुरलाई देखाउँछु म, त्यो अपराधीहरू हाम्रो पैसा खानको लागि हिँड्या रहेछ। यो अपराधीहरू त विदेशीको दाना पानी खाएर हाम्रो सभ्यता धर्म नष्ट गर्न हिँड्या रहेछ। त अब यो त कुरा त खोल्यो नि। आज तपाईँलाई म भन्छु, विदेशीको पैसा खाएर दिपेन्द्र हत्यारा हो भनेर लेख्नेहरू जसरी आज चाहिँ सोसियलिस्टहरू उदारवादी तानाशाहले गरेको घटना आज डोनाल्ड ट्रम्पले जिम्मा लिनु भएन रिपब्लिकनहरूले। आज हेर्नुहोस्, Russia orthodox Republican, America Donald Trump orthodox Republican, चिनियाहरू एउटा राजतन्त्रात्मक परम्परामै हो सी जिनपिङ। हेर्नुहोस्, दुई कार्यकाल भन्थ्यो। एक ढङ्गले भन्नुहुन्छ नि मोदीजी पनि दुईपल्ट तिनपल्ट बजाइसक्नुभयो, उहाँले धर्म सभ्यताकै कुरा गरिरहनु भएको छ। त्यो भावनाले तपाईँहरूको अब यो गयो, यो उदारवाद भन्ने नै गयो, अब छैन, संसारबाट गयो, पतन भयो। त्यस कारणले तपाईँहरूले जे जति राष्ट्रघात गर्नुभयो, अपराध गर्नुभयो हामी विरुद्ध, अब तपाईँहरूको हामीलाई आत्मसमर्पण हो। तपाईँहरूको हेर्नुहोस्, जो जतिले नेवश हत्या गरे, हत्याकाण्डमा जोडिएका अन्जानमा परिस्थितिवश जीवन रक्षा, जीवधनको रक्षा, सम्पत्ति रक्षा, धर्म रक्षा, स्त्री रक्षा, हेर्नुहोस् त्यो बाहेकको मुद्दामा ज्यानमारालाई फाँसी हुनुपर्छ भनेको छौँ हामीले। ज्यानमारा जस्तो सुकै मैले भने नि दोहोऱ्याएँ तपाईँलाई, भवितव्य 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 हुन्छ हजुर, कहिलेकाहीँ आकस्मिक भवितव्य र तपाईँको परिघटना हुन्छ, अन्जान एउटा घटना घट्छ, त्यो भवितव्यमा अन्जान जोडिन्छ क्या तपाईँको। अनि आफूलाई मार्न आयो भने त जीवन रक्षा गर्नु पर्यो, धर्म त रक्षा गर्नु पर्यो नि, स्त्रीको त रक्षा गर्नु पर्यो नि। त्यो जीवन रक्षा, धर्म रक्षा, स्त्री रक्षा, राष्ट्र रक्षाको क्रममा कोही मर्छ भने त्यो विचाराधीन छ, अन्यथा हत्यारालाई मृत्युदण्डै दिने हो। बाँकी मुद्दा तपाईँहरूले जो जति राष्ट्रघात गर्नुभयो तपाईँहरूलाई एउटा उत्कृष्ट टाइपको हाम्रो यो सन्तोष राजावादीजीले पनि भन्नुहुन्थ्यो कि त्यो यसले ठुलो एउटा चिडियाखाना बन्दैछ कता होइन, त्यहाँ लगेर राखेर टिकट काट्नु पऱ्यो भन्नुहुन्थ्यो। तपाईँहरूलाई टिकटै काट्ने हो, विदेशीलाई हेराउने नै हो, एउटा पर्यटन स्थल बनाउने हो कि यो देश राष्ट्रघात, धर्म, सभ्यता, इतिहास, नीतिगत कसुर जन्ने भ्रष्टाचार, यिनीहरूलाई चिडियाघरमा नीतिगत भ्रष्टाचार जन्ने कसुर राख्ने, राष्ट्रघात गर्ने, देशद्रोह गर्ने, छोरी बेच्ने, आमा बेच्ने, धर्म बेच्ने, राष्ट्र बेच्नेलाई त्यहाँ लगेर दण्ड गरेर टिकट काटेर हेर्ने वातावरण बनाउने र त्यहीँ दफनाएर जल्ने भए त्यहीँ जलाउने, गाड्ने तन्त्रको छ भने त्यहीँ गाड्ने।
कसको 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 टिकट काट्ने कुरा गर्दै हुन्छ रामचन्द्र? जस्तो आज नेपालमा नेपालको राजनीति पछिल्लो समय हेर्दै गर्दाखेरि चाहिँ अलिकति तपाईँले अघि भने जस्तो उथल पुथलमय त छ नै अवश्य पनि, तर फेरि पनि म मुद्दा थोरै रविको जोडेँ। रवि लामिछानेसँग चाहिँ यो समग्र व्यवस्था, समग्र सिस्टम, प्रधानमन्त्री, सभामुख, नेता, कार्यकर्ता सम्पूर्ण लाग्दा, अदालत सबै लाग्दा पनि ऊ त एक्लो मान्छे स्ट्यान्ड भएर न हस्पिटल गइकन न बिरामी भइकन स्ट्यान्ड भएर त हँसिलो अनुहार सहित यसरी लड्नु भनेको ऊ त सिस्टम विरुद्ध त बडो गजबले लड्यो नि होइन। अब रवि लामिछानेलाई चाहिँ कुन रूपमा संज्ञा दिने, या सिस्टम डराएको हो रविसँग पुरा टोटल सिस्टम नै?
उहाँलाई तपाईँ रविको पक्षमा किन बोल्नुहुन्छ? रविको पक्षमा बोल्ने मान्छेलाई हामीले आदर गर्न सकेनौँ, तपाईँलाई उच्च आदर गर्थ्यौँ। कमसेकम तपाईँ सोसियल मिडियामा 5.8 मिलियन 58 लाख मान्छेले हेरिसकेछन्, तपाईँलाई मैले अन्वेषण गरेँ भनेर एकजना पश्चिम नेपालबाट मलाई फोन गर्नुभयो साथीले। उहाँ आइटीको ठुलो विज्ञता हुनुहुँदो रहेछ, आइटीको डी साहब हुँदो रहेछ, डी भनेको इन्जिनियरभन्दा एक तह माथि। उहाँले मलाई, म चिन्दैन, म उहाँले सोसियल मिडियाबाट गर्नुभयो त्यो म्यासेन्जरबाट आयो, मेरो साथी हुनुहुँदो रहेछ खोजेर। अनि मैले भने अब तपाईँले रविको पक्षमा बोल्दा तपाईँको सम्मान घट्यो भन्नुभयो। अब मैले राष्ट्रवादी अभियन्ताको नाताले मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझिदिनु पर्यो। मैले उहाँको नाम सार्वजनिक गरिनँ होइन, र अरू पनि साथीले मलाई रविको पक्षमा चाहिँ तपाईँले बोलेको किन भनेर प्रश्न गर्नुभयो। आज मैले जवाब दिनुभयो, म जवाब दिन्छु, सही समयमा सही प्रश्न गरिदिनु भयो। मलाई अत्यन्तै लागेको कुरा थियो। खासै रवि लामिछाने हरिशरण लामिछानेको सहोदर भाइ हो र उहाँ चाहिँ हाम्रो यहीँ काठमा, यहीँ आसपासमा जन्मेको धरतीपुत्र हो, यसै भूमिको धरतीपुत्र हो। उहाँको माता पिता यसै धरतीको धरतीपुत्र हो। त उहाँले यो देशको व्यवस्था प्रणालीले यो देशमा आफ्नो एक्टिभिटिज गर्नै नपाएपछि, आफ्नो जीवनयापन नभएपछि नागरिकतै त्याग्ने अवस्थामा यो राज्य प्रणालीले पुर्याएको हो भने हो हामीले। र सम्मानपूर्वक अमेरिकाको नागरिकता लिएकाले सजिलै नागरिकता त्याग्न सक्दैन, सुन्नुहोस्, नागरिकता त्याग्न सक्दैन, नागरिकता त्याग्नु भयो भनेको हामीले
तर हिजो राष्ट्र छोडेर रवि लामिछानेलाई जान बाध्य
बाध्य बनाउने यो व्यवस्था, यो प्रणाली हो भनेको हामीले। हिजो जसरी उहाँले त यहाँको सबभन्दा बढी वक्ता त उहाँको नाम आएको थियो, के के घन्टौँ बोल्न सक्ने भनेर होइन, त्यस्तो कुराहरू आयो नि त।
गिनेस बुकमा नाम लेखाउनु भयो।
त्यस्तो योग्य मान्छेलाई योग्य त एप्रोच त पाउनु भएन नि उहाँले, यहाँ त स्कोप त केही दिएन हामीले। त उहाँले नागरिकता त्याग्ने हदमा किन यो राज्यले पुर्यायो भनेको मैले। त नागरिकता त्यागिसकेपछि के के घटना घटे, असम्बन्धित घटनामा जानुभन्दा पनि यो राजनीतिक अवयवमा आइयो नि त। सम्माननीय प्रधानमन्त्रीज्यूले मैले ल्याएको मान्छे हो भन्नु हो नि त। उहाँले फेरि तपाईँ पूर्ण रूपमा नेपाली बन्नुभयो कि फेरि अमेरिकन बन्नुभयो नि प्रश्न गर्नु भएन। तर उहाँले हार्दिकताका साथ अमेरिकन नागरिकता त्यागिरहँदा अमेरिकाको पनि त टार्गेटमा पर्नुभयो नि त। अमेरिकन नागरिकता लिइसकेपछि सार्वजनिक जीवनमा कसैले पनि मैले त्यागेँ भनेर घोषणा गर्दो रहेछ हजुर। त्यहाँ गएर नीति बन्दो रहेछ, त्यहाँ सही साफ गर्नु पर्दो रहेछ, विभिन्न काण्डहरू हुँदो रहेछ कि। त यस्तो काण्ड भएपछि उहाँको पासपोर्ट काण्ड पनि तिनै मान्छेहरू त्यही शक्ति केन्द्रले पासपोर्ट काण्डमा घुमाइरहेछ। त एउटा चरणमा आएर उपप्रधान तथा गृहमन्त्री बन्नुभयो रवि लामिछाने। त बनिसकेपछि हाम्रो पक्षमा उहाँले चाहेर होइन, एउटा शक्ति केन्द्रले हार्ड पावर गर्यो, टावर र कन्फ्युजन्स किन ढाँट्ने, मै माग्ने ढुङ्ग्रो लुकाउने। त हाम्रो ओम श्री श्री री री असार 9 गते गत असार 9 गते वर्ष दिन हुन्छ, त्यो अस्तिको असार 9 गते उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्रीकोमा अदालतबाट फैसला हुँदा त छलफल हुन्छ नि त। गृहमन्त्री किन भन्दा कार्यान्वयन गर्ने इकाइ हो नि त, कार्यान्वयन गर्ने इकाइको मन्त्री त उहाँ हुनुहुन्थ्यो, अदालतले पक्कै छलफल गरेको छ। गर्दाखेरि त्यो हाम्रो सभ्यताको पक्षमा ओम श्री श्री री बचाउने पक्षमा बोलिदिनु भयो, हाम्रो त्यो बच्यो भने हो कि हामीले। त त्यो सँगसँगै मुद्दा कैलाश सिरोहिया र घाँसीराम मारवाडीको छोराको मुद्दा त विचार दिन्छ नि अदालतमा। त यिनीहरूले 3टा 4वटा 5वटा कृत्य नागरिकता, वंशजको नागरिकता जुन ठाउँमा सिडिओ साहब गएको छ जागिर खाना सरुवा लिएर जनकपुर, जहाँ उहाँले नागरिकता लिनुभएको छ, एक वर्ष अगाडि नै वंशजको नागरिकता लिनुभएको छ।
सिद्धियो, एक वर्ष पछाडि जाहिर खान गएको छ। त यस्तो कृत्य मान्छेको विचाराधीन मुद्दा त छ, त्यसको शक्ति केन्द्रमा हमाला त गर्नुभयो, विनोद चौधरीहरूले 10 रोपनी जग्गा त फिर्ता गर्नुभयो। त यो मुद्दामा टेकेर हामीले सम्मान गरेको भनेको हो नि त। त एजेन्डामा आउनुहोस् न, त नेसनलिस्ट बनाऊ, राष्ट्रवादी बनाऊ, राष्ट्रको पक्षमा बोल्ने बनाऊ भनेको हो नि त रवि लामिछानेलाई। त बाँकी जीवनमा त कसले के भनेर गाली गर्यो?
रासोपा र राजावादी शक्ति, रासोपाका क्याडरहरू र राजाका क्याडरहरूको पछिल्लो समय भेटघाट र साँठगाँठ बढिरहेछ भन्ने कुराहरू सामाजिक सञ्जालमा चर्को रूपमा आइरहेछ। पछिल्लो समय राजावादीहरूले पनि रवि लामिछानेलाई खुलेर समर्थन गरेको सामाजिक सञ्जालमा पनि देखिएको छ। यो अवस्था कसरी बन्यो?
जसरी जुन शक्ति केन्द्रले त्यो अवस्थामा जसरी ल्याएर पुर्यायो, ल्याउनेले पुर्यायो नि त। पुर्याइसकेपछि त्यहाँ राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परालाई सम्मान गर्ने 10 लाख भोटर छ भनेको थियौँ हामीले। आफ्नो समाज बच्नुपर्छ, देश त बच्नुपर्छ भन्ने भोटर छ। यस कारणले देशभक्तहरूको त्यहाँ छलफल बन्यो। हाम्रो राज उत्तराधिकारीहरूको पनि बृहत्तर छलफल जोगीकै भेषमा भए नि भइरहेछ। साउथ ब्लकमा पनि निरन्तर बहस भइरहेछ उहाँहरूको। हामी पनि अनुनय विनुनय भनौँ न यसलाई, तपाईँहरू आफ्नो दर्शनमा कमसेकम देश पहिला, नेपाल पहिला, त्यसपछि अरू कुरा भन्नेमा आउनुहोस् भनेको छौँ। त त्यो कुरा बहस भएको पक्कै हो। त हावा नचले त पात हल्लिँदैन, त हावा त चल्नै पर्यो। मन्थन हुँदैछ। हामी एउटा कुम्भ मेलाको समुद्र मन्थन जस्तै हामी पोखरामा त्यस्तै कुम्भ मेला देवताहरूले मन्थन गर्दा त्यो चाहिँ कालकुट विष आयो, त्यो चाहिँ महादेवले ग्रहण गर्नु,
भनेको राजा 1 2 3 गद्दीमा हो,
त्यो अनिवार्य शर्त हो। त्यो पूर्वीय दर्शन र सभ्यता बचाउन अनिवार्य शर्त हो, सबै पार्टीले स्वीकार गरिसकेको हो।
त्यो हुन सक्छ।
तर खालि कसरी जाने भन्ने कुरा भएपछि अब कुनै पनि पार्टीको राजा भएर त कोही जान सक्ने भएन। तर आदरणीय नेतृत्व 500 वर्ष बचाउँ, तपाईँलाई 500 वर्ष लाग्छ है नेपाली जाति र नेपाली भाषी। तपाईँलाई म सूचित गर्न चाहन्छु, आदरणीय संस्कृतिविद नेतृत्व, पूजनीय सम्माननीय जगमान गुरुङ डाक्टर साहब पाउन अब 500 वर्ष लाग्छ, 500 वर्ष लाग्छ नेपाली जातिलाई। त्यो उहाँलाई बचाउनुहोस्। उहाँको एजेन्डा हार्यो भने तपाईँ हामी हार्छौँ, कतै उहाँलाई गलत बाटोमा लग्यो भने तपाईँ हामी हार्छौँ। त जगमान गुरुङ दाईको नेतृत्वमा शास्त्रदत्त पन्त दाई, देवेन्द्र नेपाली दाई, अनिल योगी दाई, देशभक्तहरू सबै काङ्ग्रेस, एमाले, माओवादी, खाजावादी, राजावादी, अभियन्ता, मागियन्ता, भाग्यन्ता, ठगियन्ता सबै हिजो हामी बाटो बिराएकोहरू पनि त्यहाँ गोलबद्ध एकातबद्ध भएर जय जय गोरख, जय जय काली, जाग जाग नेपाली, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, यो नेपाली शिर उचाली भनेर अगाडि बढ्नु पर्यो। यो चाहिँ मुद्दा हो, यो मुद्दा हाम्रो प्रधान मुद्दा हो। यस कारणले आदरणीय नेतृत्व फेरि नाम लिउँ, संस्कृतिविद, पुरातत्वविद, इतिहासविद, दर्शनविद, पूर्वीय धर्म सभ्यताको अध्येता, विद्वान, बौद्धिक व्यक्तित्व शास्त्रदत्त पन्त दाईहरूको पनि नेतृत्व आदरणीय डाक्टर जगमान गुरुङ दाईको नेतृत्वमा यो अभियान सफल पारौँ। 16-17 गते हामी मन्थनमा पोखरा आउँदैछौँ, त्यहाँ बृहत्तर बहस गरौँ र सबै बाटो बिराएकाहरू, सबै पार्टी सिस्टमकाहरू, पार्टीको विकल्प पार्टी हो, तर यो विदेशीले खडा गरेको पार्टी चाहिँ पतन हो, विघटन हो। नयाँ सिरामा नयाँ बहस गरौँ र प्राचीन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य कायम गर्न हाम्रो जरैदेखि इतिहासदेखि अगाडि बढौँ। यसमा हाम्रो शक्तिपात होस्। गुरु गोरखनाथ, गुरु मच्छेन्द्रनाथ, पशुपति देवाधिदेवले साथ दिउन्। जय जनता, जय देश, जय सनातन।